तपाईँ आफैले पनि विगत ३ दशकभन्दा बढीदेखि यो प्राधिकरण चाहिन्छ, प्राधिकरण भयो भने मात्रै यातायात क्षेत्रका सारा तमाम समस्या हल हुन सक्छ, नभए यो किस्ताबन्दीमा हल गरेर अर्थ छैन भनेर तपाईँले उठाइरहनु भएको थियो। आज त खुसी हुनुहुन्छ होला नि?
खुसी हुनुपर्ने हो, तर हामीले खोजेको प्राधिकरण र अहिले आएको प्राधिकरणमा भिन्नता छ।
तपाईँले खोजेको नआए पनि प्राधिकरण त आयो नि त।
नामले भएन नि त, त्यसको काम कर्तव्य अधिकार के हो, त्यसले गर्न खोजेको चिज के हो, त्यो महत्त्वपूर्ण कुरा।
यो आधारमा जस्तो काहीँ कसैले रुट माग्यो भने रुट पर्मिट दिनका लागि कुनै डकुमेन्टले गाइड गर्दैन, कुनै कुराले गाइड गर्दैन, मन लाग्यो चित्त बुझ्यो दियो, चित्त बुझेन दिएन।
तर तपाईँले मलाई किन त्यो एकदम त्यो चित्त नबुझ्ने भनेको चित्त बुझाउने फर्मुला त उनीहरूसँग होला नि। तर के हो भने मैले भन्न खोजेको के भने जुन ठाउँमा व्यवस्थित भयो नि राज्य र जनताको हितमा त हुन्छ नि त, हामी पर्सनल कुरा गर्ने होइन नि त।
तेलको मूल्य घटाऊ होइन, भाडा नबढाऊ, तेलको मूल्य घटाऊ भन्नुभएको थियो होइन तपाईँहरूले।
भाडा एकदम हो।
त्यस कारणले अब यो समायोजन पनि हुन सकेन भने व्यवसायीहरू, हामी त व्यवसाय गर्न नसक्ने अवस्थामा पुगिसक्यौँ भनिराखेको अवस्थामा अध्यक्षको प्रतिक्रिया के छ?
६९ सालदेखि आजसम्म भाडा समायोजन नहुनु भनेको त अन्याय होइन। तर अहिले हामीले के भनेको छौँ भने अब यो भाडा समायोजन भएन भने हामी व्यवसायीहरू हाम्रो संस्थाको साथीहरूको ले जुन उठाइरहेको आवाज थाम्न सक्दैन।